मलाई पनि सम्मान गर्ने एउटा वातावरण बनाउनु भएको छ। सहीद मनखर्क फाउन्डेसन, यसका अध्यक्ष अमरदास पुन।
इतिहासमा कथाहरू लेख्दै गर्दा मुख्य भूमिका साहित्यकार र पत्रकारको हुन्छ। त्यही भएर हाम्रो फाउन्डेसनको भित्र लक्ष्यभित्र नै लक्ष्य र उद्देश्यभित्र नै प्रत्येक वर्ष वार्षिक उत्सवमा पत्रकार र साहित्यकारलाई सम्मान र पुरस्कार दिने कार्यक्रमको एउटा बसालिरहेका छौँ, जसले त्यो सम्मानले, त्यो पुरस्कारले हामीसँग धेरै त होइन, थोरै छ, तर पनि त्यो पुरस्कारले उहाँहरूलाई अझै उत्साहित बनाउनेछ, अझै हाम्रा शहीदहरूका कथा लेख्नुहुनेछ, अझै हाम्रा क्रान्तिकारी आन्दोलनका शहीदहरूका र समाजमा भएका समाचारहरू सम्प्रेषण गर्नुहुनेछ। त्यसैले अहिले म ती कार्यक्रमलाई जोड्न गइरहेको छु। त्यसमा चाहिँ हामीले दुईजना पत्रकार र दुईजना साहित्यकारलाई सम्मान गर्ने कार्यक्रम छ। आगामी वार्षिकी उत्सवहरूमा हाम्रो फाउन्डेसनको विस्तार सँगसँगै अरू धेरै पनि गर्न सकिने भयो, तर अहिलेको यो वर्षमा चाहिँ हामी दुईजना पत्रकार र दुईजना साहित्यकारलाई सम्मान गर्नेछौँ। म अहिले त्यही दुईजना पत्रकार र साहित्यकारलाई सम्मान कार्यक्रम जोड्न चाहेँ। यसको लागि पनि फेरि प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिलाई अनुरोध गरेँ। हाम्रो फाउन्डेसनले सम्मान स्वरूप नगद 2500 राखेको छ र यसमा उत्कृष्ट पत्रकारिता सम्मान सानिमा ब्याङ्कबाट दिइरहेको छ। जस्तै डाक्टर दिलीराज घिमिरे 2500, सहीद मनखर्क फाउन्डेसन, घोराही 13, लुम्बिनी प्रदेश, नेपाल, प्रथम वार्षिक उत्सव तथा शहीद सप्ताह कार्यक्रम लेखिएको छ चेकमा। र यो उत्कृष्ट पत्रकारको सम्मान ग्रहण गरिदिनुको लागि स्वतन्त्र पत्रकार श्री दिलीराज घिमिरे डिआरजी सुमनलाई हार्दिक अनुरोध गर्दछु। दोसल्ला, नगद र सम्मानपत्र। ताली बजाइदिएर स्वागत गरिदिन अनुरोध गर्दछु। पत्रकार विधा र साहित्यमा पुरस्कृत हुने तीनजना हुनुहुन्छ। पत्रकारको तर्फबाट दिलीराज घिमिरेलाई आफ्नो मन्तव्य राख्न अनुरोध गरेँ।
सबैलाई नमस्ते। म धेरै समय लिएर जाँदैन। म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यद्यपि म स्वतन्त्र पत्रकार हुँदै गर्दा पनि म स्वतन्त्र पार्टीको युद्ध अन्त्य भइसके पछाडिको स्वतन्त्र हो, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यसभन्दा पहिला यो पार्टीसँग, यो पार्टीद्वारा चलिएका पत्र पत्रिका, रेडियोसँग जोडिएर नेपालबाट मात्रै होइन, विश्वका धेरै देशबाट जोडिएर काम गर्ने अवसर पाएँ। दक्षिण अमेरिकाको सबैभन्दा अन्तिम देश, विश्वकै सबैभन्दा अन्तिम देश चिल्ली, अटाकामा मरुभूमि, प्रशान्त महासागरको किनारमा रोल्पाली युवा अमरदास पुनलाई मैले उहाँ भेटेको थिएँ। उहाँबाट परामर्श भइसके पछाडि धेरै सङ्घर्षका बिचबाट यो यही घरको छतमा, यो माथि छत नआउँदै गर्दा यहीँ बसेर कुनै एउटा प्रतिबद्धता आजभन्दा ठिक एक वर्ष पहिला गरेको थियो। एकै वर्ष पहिला हो, एकै वर्ष पहिला। र त्यो योजनालाई पुरा गर्ने क्रममा हामीहरू आज यो ठाउँमा पुगेका छौँ, यानि कि अब छत बनिसकेको छ। रोल्पाबाट सुरु भएको प्रथम गोलीकाण्डबाट सुरु भएको चिज प्रथम शहीदको ठाउँमा पुगेर पोहोर सालको चाहिँ शहीद सप्ताहको अन्त्य गरेका छौँ। हामी पुग्दै गर्दा यद्यपि म नेकपा माओवादी केन्द्र अथवा नेकपा माओवादी अथवा नेकपा म कसैको पनि सदस्य चाहिँ होइन, तर गणतन्त्रको संवाहक भनौँ, परिकल्पनाकार भनौँ अथवा त्यति मात्रै होइन, मूल पाटोमै जाने नेपाल कम्युनिस्ट पार्टी माओवादी म धन्यवाद दिन चाहन्छु। कम्युनिस्ट पार्टीका केही व्यक्तिलाई कुर्सी पुगेन होला, अर्को कुर्सीका लागि पार्टीको अर्को नाम बन्यो होला, तर यी शहीदहरू नेकपा माओवादीका शहीदहरू हो, नेकपा माओवादीको नाममा रगत बगाउनु भएको हो।
कसलाई कुर्सी पुगेन, कसैले पार्टी छोड्नुभयो होला, गैर कम्युनिस्ट पनि हुनुभयो होला, उहाँलाई छुट छैन, पाप लाग्छ, उहाँको रगतले पोल्छ। आज म स्वतन्त्र पत्रकार हुँदै गर्दा पनि उहाँको रगतसँग म खेलवाड गर्छु भने मलाई रगतले पोल्छ। म स्वतन्त्र, म पार्टीहरू टुक्रेर गएको दिनबाट भएको हुँ। पार्टी जोडिँदा दिन म पार्टीकै मान्छे हुँ। म यो प्रतिबद्धता पनि भन्न चाहन्छु। र अर्को कुरो, कुर्सीका लागि लड्नेहरू कुर्सी भाँचिएपछि दुर्घटनामा मर्नेछन्। भुइँमा बस्न हामी साहस गरेका थियौँ, भुइँमै सर्वहाराको विषयवस्तु ल्याएका छौँ। उहाँलाई नपुग्दो थिएन, अमेरिकामा सबै घर बनाएर सबै सेटअप गरेर बस्न सक्ने अवस्था व्यक्ति फेरि फर्केर रोल्पामा आएको छ, झोला बोकेर गोर्खा घुमेको छ, हालै अर्घाखाँची पुगेर आउनु भएको छ। उहाँ अर्घाखाँचीको पीडा के हो भन्ने विषयवस्तु सायद बताइ पनि सक्नुभयो होला, छैन भने पनि कथा केही दिनमा आउँदैछ। म आग्रह गर्न चाहन्छु, मैले यो के भन्न खोजिराखेको छु भने म यो गणतन्त्र नेपालमा आउँदै गर्दा सबैले यी स्वतन्त्रता प्रयोग गर्दै गर्दा माओवादी र जनयुद्धलाई खेलौना बनाउँदैछौँ, खेलौना बनाइएको छ। यसलाई हिजो गणतन्त्र टेकेरै प्रधानमन्त्री र राष्ट्रपति हुनेहरूले नै खेलौना बनाइराखेको अवस्था छ। यसमा हामीहरू यो पार्टी नै कमजोर भइदियो भने उनीहरूले चाहिँ यसको चाहिँ गलत फाइदा लिन सक्ने हुँदा हामीले म पार्टीको होइन भन्दै गर्दा मैले भनिसकेँ, पार्टीभित्र गडबड गर्नेहरूलाई पनि मैले छुट दिन चाहिँ सक्दैन। म स्वतन्त्र भनेको तिमीहरू विभिन्न नामका कम्युनिस्ट भए तापनि टुक्रेर गएका छौ, तिमीहरूलाई एक ठाउँमा ल्याउनु पर्छ भन्ने तरिकाले म स्वतन्त्र भएको हुँ। र मैले आग्रह गर्छु तपाईँहरूलाई पनि, हामी त भनेका थियौँ हामी केही नभएर कोट काटेर टी सर्ट च्यातेर हिँड्दैसम्म पनि हामी जान चाहिँ तयार छौँ, चप्पल फाटे खाली खुट्टामा हिँड्न तयार छौँ भनेका छौँ। हामी हिजो पनि त्यो भनेका थियौँ। तपाईँ गत एक वर्ष फर्काएर हेर्नुहोस्, त्यहाँ पनि भेट्नुहुन्छ। म आज धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने घोराईलाई, विशेष गरेर यो 13 नम्बरलाई, खास गरेर दाङलाई र सिङ्गो माओवादी केन्द्रलाई। आज माओवादी केन्द्र समन्वयकर्ता बनेको छ, बन्न अर्को पनि सक्थ्यो होला, अरू पनि थिए होला। बाबुराम भट्टराईलाई मैले त्यही द्वन्द्वकालमा भेट्न जाँदा मैले 5वटा लेयर पार गरेर जानु पर्थ्यो। बाहिरबाट डब्लुटी कार्यकर्ता छेड्दै भित्रबाट चाहिँ तपाईँको चाहिँ विशेष कमान्डोसँग छेडेर जानुपर्ने बाबुराम भट्टराईलाई 4जना 3जना केटाहरूको बिचमा भेट्न सक्ने कन्डिसन आइदियो। कारण उहाँको कमजोरी, त्यो लेभलको व्यक्ति भोलि बिहान तपाईँ हामी पनि नबनिएला भन्न सकिँदैन। आग्रह गर्छु, जब अरूलाई प्रोटेक्ट गरिन्छ हामी पनि प्रोटेक्ट हुन सकिन्छ। पत्रकारिताको तर्फबाट म सम्मानित हुँदै गर्दा मलाई सम्मान आउँदै गर्दा मैले गर्व गरेको छैन, मेरो जिम्मेवारी बढेको महसुस गरेको छु। मेरो जिम्मेवारी यस मानेमा बढेको छ। हिजो त्यो बेलामा म लुकेर रेडियो, जब चाहिँ आर्मीको रेडियोसँग चाहिँ टक्राउँदै गर्दा रेडियो बन्द गरेर पढिराखेको समाचार हातमा भएको पत्रिका लुकाएर मुखमा राखेर त्यही पत्रिका निलेर यो नेपालमा गणतन्त्र स्थापना र संस्थागत गर्नका लागि चाहिँ लागि आज चाहिँ त्यसलाई चाहिँ खेलौना बनाइएको छ। म आग्रह गर्छु तपाईँहरूलाई पनि अझै पनि यसलाई चाहिँ यस्तो हुन दिनु हुँदैन। पत्रकारिता तर्फबाट हामीले खेल्ने भूमिका हरेक वर्ष रहन्छ। हामीले तपाईँहरूले भनेका ठाउँमा हरेक छौँ। हामीले दुःख लाग्छ केन्द्रमा पुगेर हामीले चाहे नन्दकिशोरको कुराकानी होस्, चाहे प्रचण्डजीको कुराकानी होस्, हामीले जुन अपेक्षा गरेका छौँ। म पत्रकार हुँ, मैले सहज रूपमा भन्दै गर्दा मैले आफ्नै तरिकाले सहयोग चाहिँ मैले चाहिँ कति भेट्न सकेँ या सकिनँ, त्यो पाटो आउला। तर मैले धन्यवाद फेरि पनि दिन्छु मैले घोराईलाई। म फेरि पनि भन्छु, दाङले जुन समन्वय गरेको छ, एउटा रोल्पाली युवालाई फेरि झोला बोकेर अमेरिका जाने वातावरण चाहिँ बनाउन पक्कै पनि बाध्य पार्नु हुने छैन। त्यो वातावरणमा जानु पर्यो भने सायद अझै दुखी अवस्था होला, हामीलाई पनि मन दुख्ला। धन्यवाद छ पत्रकार माओवादी केन्द्रका साथीहरूले पनि खास नर्म्सभन्दा बाहिर रहेर पत्रकारिता गरेको अवस्था पनि कहीँ न कहीँ भेटिन्छ। खास अहिले त ठेक्कापट्टामा बढी पत्रकारहरू लागेर पार्टीकै विषयवस्तुमा बार्गेनिङ गरेर पार्टीको हितभन्दा पनि आफ्ना हितका लागि बढी लागेको देखिन्छ। प्रेस सेन्टर चाहिँ विशेष गरेर चाहिँ विभिन्न जिल्लामा चुकेको छ, दाङको हकमा चाहिँ मलाई थाहा छैन। यसमा चाहिँ म अझै पनि धन्यवाद र आग्रहका साथ के भन्न चाहन्छु भने हामीहरू यसलाई चाहिँ मान्यौँ भने यसले हामीलाई मान्नेछ। पार्टीले केही दिनु छैन, पार्टीले हामीलाई केही दिन सक्यो भने पार्टीले केही दिन्छ। फेरि पनि यो सिङ्गो जनयुद्धमा अथवा विभिन्न युद्धमा नेपालको गणतन्त्र होस्, लोकतन्त्र होस्, विभिन्न व्यवस्थामा चाहिँ शहीद हुने सम्पूर्ण शहीदहरू, शहीद शब्द आफैमा सम्मानित हो, सबै शहीदहरूलाई सम्मान गर्दै शहीद सप्ताहको सुरुवात यो दिन जसरी मलाई पनि सम्मान गर्ने एउटा वातावरण बनाउनु भएको छ, सहीद मनखर्क फाउन्डेसन, यसका अध्यक्ष अमरदास पुन, त्यसै गरी कोषाध्यक्ष मनिषा पुन सहित सिङ्गो टिम, कसैको नाम छुट्टै होला, मेरो नाम लिएर नभन्नु होला, म नजानेको पनि हुन सक्छु, सबै थाहा नभएको कोही हुन सक्छ। यसको प्रमुख अतिथिदेखि लिएर यहाँ गर्नुको विशेष अतिथिदेखि लिएर यहाँको जो जो सम्मान गर्नुभयो, समन्वय गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। म अन्तिममा फेरि पनि भन्छु, तपाईँहरूको कुनै पनि विषयवस्तुलाई उठाउनका लागि कुनै पनि ठाउँमा पुगेर सबै विषयवस्तु कभरेज गर्नका लागि म तयार छु। म पूर्व माओवादीका केन्द्रीय सचिवलाई टोपबहादुर राईलाई मैले जेलभित्र भेटेर भनेको छु, तपाईँलाई माओवादीको रगतले पोलेर तपाईँ जेलमा हुनुहुन्छ, तपाईँ माओवादीको वास्तवमा चाहिँ उपहास गरेको कारणले तपाईँ जेलभित्र हुनुहुन्छ र वास्तवमा तपाईँको चाहिँ माओवादीलाई अप्ठ्यारोमा पारेका अवस्थाले तपाईँ जेलमा हुनुहुन्छ। तपाईँ जुन दिन माओवादीलाई सम्मान गर्छ त्यस दिन तपाईँ जेलभित्र बस्नुपर्ने अवस्था नआउन पनि सक्छ टोपबहादुरजी भनेर मैले भनेको छु सेन्ट्रल जेलमा। यो रेकर्डेड भेडी हो, यो सामान्य विषयवस्तु होइन। र मैले उहाँलाई पनि यो भनेको छु कि मैले तपाईँले यदि गल्ती नगरेर तपाईँ माओवादीलाई नै सम्मान गर्दै गर्दा र जनयुद्धलाई सम्मान गर्दै गर्दा अप्ठ्यारोमा परेको छ भने मैले तपाईँकै समाचार लेखेर तपाईँकै कुरा बोलेर चाहिँ मर्नुपर्छ भने म मर्न तयार छु। तपाईँहरूकै लागि यो समाचार लेख्दै गर्दा हामी युद्धका मैदानमा हिँड्दै गर्दा हामी सबैभन्दा क्रिटिकल अवस्थामा रहेका थियौँ। तर अझै पनि तपाईँले चाहिँ माओवादीलाई गरेको चाहिँ यो गल्ती चाहिँ माफ हुँदैन भनिदिएको छु र अरू कसैलाई पनि माफ हुँदैन। यो कुरा चाहिँ म चाहिँ फेरि पनि जोरदार गरेर लाउँदै, थोरै समय बढी लिएँ होला अहिले, त्यसमा माफी दिनु मिल्छ भने माफीको लागि र माफी मिल्दैन भने कारबाहीको लागि चाहिँ म तयार रहेँ। धन्यवाद।